अर्को बैठकमा उजुरीको छलफल गरौँ। बैठकमै गर्ने है छलफल चाहिँ, बैठकमै छलफल गर्ने, बैठकमै हुन्छ छलफल, बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ।
होइन, एउटै हुन्छ अहिले।
हो,
होइन, अहिले एउटा मात्रै पठाउने, एउटा मात्रै बक्यौता उठाउने सवालमा
हुँदैन, हुँदैन। त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छन्।
बक्यौतासित जोडिएका विषय अलग गरेर पठाउने कुरा हुन सक्दैन।
ल त्यसो भए म मान्यज्यूहरूसँग आग्रह गर्छु, फेरि पर्सि अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन।
हामी चाहिँ असहमत छौँ, मान्दै मान्दैनौँ भनिसक्यो त।
आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर हैन छलफल गर्ने गरी बाँकी चाहिँ पाँचवटा
आज एउटा निर्णय गरौँ।
होइन, हुँदैन, हामी पाँचवटा मान्दैनौँ।
चाहिँ निर्णय भएको कुरा मान्यज्यूहरूसँग आग्रह गर्दै
होइन, हामी मान्दैनौँ, हामी मान्दैनौँ त,
होइन
अर्को बैठक सूचना आएपछि बस्ने गरी आजको बैठक
हामी मान्दैनौँ, होइन, मान्दैनौँ,
होइन,
समापन भएको जानकारी गराउँछु।
होइन, मान्दैनौँ, हामीले मान्दैनौँ, पाँचवटा कुनै हालतमा मान्दैनौँ।
यो निर्णय मान्दैन, फेरि हामी निर्णय मान्दैनौँ।
मान्छौँ?
एउटा निर्णय बाहेक अरू निर्णय मान्दैन।
एउटा निर्णय बाहेक मान्दैनौँ।
तपाईँले किन चाहिँ
हेलो, हामी एउटा निर्णय बाहेक मान्दैनौँ, एउटा निर्णय बाहेक मान्दैनौँ। यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्।
निर्णय होइन, एउटा निर्णय त्यही
होइन, बहुमत ल छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस् न,
पैसा उठाउने हो, त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदहरूलाई भोटिङ गर्नुहोस्,
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएको देखिन्छ, त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ। होइन, एउटा निर्णय मात्रै गरिन्छ।
एउटा निर्णय गरौँ एउटा, किनभने तपाईँहरूले बदनियतपूर्ण ढङ्गले ल्याउनु भएको नि त।
होइन, तपाईँले एउटा निर्णय मात्रै गर्नुहुन्छ।
बकौता असुल
होइन, ल होइन, सांसदहरूलाई सोध्नुहोस्, प्रत्येक सांसदलाई सोध्नुहोस् न।
कसैमाथि आक्रमण गर्ने
मान्यज्यूहरू, बैठक समापन भइसक्यो।
होइन, यो सांसदलाई सोध्नु, कुनै हालतमा निर्णय हुँदैन, हुँदैन। हामी कहाँ नोट अफ डिसिसन लेख्नु, लेख्नुहोस्, हुँदैन।
है, त्यो निर्णयलाई हामीले स्वीकार्दैनौँ।
त्यो कुनै हालतमा हामी निर्णय गर्नुपर्छ।
सबैले अस्वीकार गर्ने, तपाईँले चाहिँ भन्दा नि मेरो निर्णय हो भन्नुहोस्, त्यसो सभापतिको अधिकार छ भन्नुहोस्।
हामी पत्रकार सम्मेलन गरेर पनि निर्णय गर्नु
यो क्याबिनेट सिस्टम हो,
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन, एक्लै गर्ने होइन, तपाईँले लागु हुँदैन।
यो वेस्टमिन्स्टर सिस्टम होइन। यहाँ क्याबिनेटको निर्णय लागु हुँदैन, प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ, तर यहाँ तपाईँले भने जे भन्यो त्यो लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्। तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ।
16 अर्ब छुट दिने।
16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्द लेख्नु, तपाईँ किन
निर्णय गरौँ न, त्यो एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्ने
होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई निर्णय थाहा हुनु पऱ्यो नि, हामीले मान्दैनौँ, हामीलाई अस्वीकार हामीलाई कुनै हालतमा गर्नु तपाईँ होइन क्या, तपाईँले निर्णय गर्नुहुन्छ।
त होइन त यो निर्णय अस्वीकार गरिन्छ। अस्वीकार गर्दा तपाईँले जबरजस्ती गर्नु हुँदैन। तपाईँ प्रधानमन्त्री होइन क्या यहाँ? यो समितिको निर्णय लागु हुन्छ।
हेलो,
तपाईँ प्रधानमन्त्री हो, निर्णय सुनाएर हिँड्ने, निर्णय सुनाएर हिँड्ने पाउँ प्राइम मिनिस्टर हो तपाईँ।
तपाईँ प्राइम मिनिस्टर हो,
यहाँ अहिलेसम्म नोट अफ डिसेन्टको अभ्यास पनि छैन समितिमा,
नोट अफ डिसेन्टको अभ्यास
मान्य अर्जुन मानसिंहमाथि अनुरोध हुनुहुन्छ, उहाँसँग सोधौँ, उहाँ पनि समिति पक्षमै हुनुहुन्छ।
अभ्यासै निरङ्कुशता लाद्ने
हात उठाएर होइन, भइगयो त।
जब मेरो निर्णय हो भने तपाईँको निर्णय हो, यो समितिको निर्णय हो तपाईँको निर्णय हो, यो समितिको निर्णय हो तपाईँको निर्णय हो।
होइन,
अर्जुन मानसिंहमाथि अनुरोध पत्रकार हुनुहुन्छ, उहाँलाई सोधौँ म।
चल्छ, निरङ्कुशता चल्छ, भोटिङमा जाउँ। गैर कानुनी ढङ्गले चल्न पाउनुहुन्छ तपाईँ?
तपाईँ किन
रिसा होइन त, तपाईँको
तपाईँ किन रिसाएको हो?
निर्णय भन्न पाउनुहुन्छ समितिको निर्णय।
मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँहरूको बेमानी हुन्छ, तपाईँहरू बदनियतपूर्ण सोच, आएको प्रस्तावै बदनियत छ,
म बेमानीलाई दण्ड गर्ने
तपाईँले निर्णय गर्नु न,
प्रस्तावै बदनियत छ।
पक्षमा उभिएको हो।
तपाईँहरू के चाहनुहुन्छ हामीलाई थाहा छ,
6 निर्णय गर्नु।
समिति
मान्यज्यूहरूलाई सोध्नु न, हामी मान्यज्यूलाई सोध्नु पर्दैन, उहाँले निर्णय घोषणा गर्नुहुन्छ।
मैले दोहोऱ्याएँ, तपाईँले दोहोऱ्याए
होइन, हामीले मान्दैनौँ नि त, हामी मान्दैनौँ नि त, हामी
भोटिङमा जाउँ।
नमान्नु नि त।
न सोध्नु त, नियम छ, नियम छ, प्रक्रिया छ, कानुनले चल्छ।
जङ्गबहादुर सहितमा यही निर्णय भन्न पाउनुहुन्छ तपाईँले?
हेलो सचिवज्यू, कानुन अन्तर्गत के हुन्छ
तपाईँ जङ्गबहादुर हो, यो राणा शासन हो?
मान्यज्यू, भोटिङमा जाउँ।
तपाईँको चाहिँ मान्नुपर्छ। कानुनमा के छ सोध्नु न, नियमावलीमा के छ सोध्नु पर्ने।
ए मान्यज्यू, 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 एकछिन न, मैले एउटा कुरा बताउँछु कि नरिसाउनु न। मैले यो सबै लाइभ किन गर्नु भनेको, मैले किन भनेको भन्दा आज हामीले गरेका निर्णयप्रति अथवा हामीले यहाँ छलफल गरेका विषयवस्तुहरूप्रति आज देशभरि जसरी भ्रम सिर्जना गरिया छ, त्यो भ्रम कम्तीमा नेपाली जनताले देखोस् भनेर, देखोस् भनेर।
राम्रो देखिसक्यो तपाईँले 6वटा निर्णय गरेर अख्तियार पठाउने, कारवाही गर्ने, नियमन गर्ने।
होइन, तपाईँले विषयान्तर गर्ने, विषयलाई गिजोड्ने, फेरि बिचौलिया चाहिँ व्यवसायलाई समय दिने, यति नै तपाईँको अख्तियारमा लाने, अख्तियारमा लगेर चाहिँ त्यहाँको मुख्य पात्र जसले असुल पर्ने छ त्यसलाई कारवाही गर्ने, अनि बिचौलिया मैत्री तपाईँको निर्णय हो।
होइन, होइन, कसरी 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 कसरी?
सभापतिज्यू,
हेर्दा जनतालाई झुक्क्याउने भ्रममा।
सभापतिज्यू, एकछिन है। अदालतज्यू।
यो विषयमा धेरै कुराहरू आइसकेका छन्। एउटै कुरा सुन है सभापति, यो लोकतान्त्रिक परिपाटी हो, एक्लै सभापतिले बोलेर हुँदैन।
शासन अघि नै मैले भनेको छु, शासन व्यक्तिको होइन, विधिको शासन हुन्छ। अहिले हामी एउटै कुरा केन्द्रित हो, पैसा उठाउने। तपाईँले दिए समय मैले त 3 महिना भनेको थियो प्रधानमन्त्रीज्यूले, सम्मानीय प्रधानमन्त्रीले 3 महिनाभित्रमा यसको छिनोफानो गर्नुपर्छ भनेर। त्यो 3 महिना नै दिनुपर्छ मेरो हिसाबले। एकछिन है, त्यो 3 महिनाभित्र उठाएन भने कसकसलाई कारवाही गर्ने, कसकसलाई अख्तियार लैजाने, कहाँ कहाँ लैजाने लैजाउँ। 3 महिनाभित्रमा विद्युत प्राधिकरणले 21 अरब 88 करोड पैसा जम्मा गर्नु पर्यो।
सर्वोच्च
एउटा निर्णय मात्रै
त्यसपछि जे जे तपाईँले भने सबै सदर के के लेख्नु छ, कसले के बोल्यो भने मिडियाले लेख्नु, त्यही लेख्नु,
त्यही त लेखाएको छ त।
होइन, अरू कुरा केही नलेख्नुहोस्।
अरू दायाँ
यो बाहेक अरू निर्णय हुँदैन,
अरू दायाँ बायाँ
होइन, तपाईँ
यो बाहेक अरू निर्णय हुँदैन। र सभापति
जम्मा एउटा निर्णय हुन्छ,
तपाईँले गर्नु किन
बिचौलियालाई सहयोग गर्ने।
एउटा अनुरोध, सबै पार्टीबाट एक एकजनाको मत लिनुहोस् न त, सबै पार्टीबाट एक एकजनाको मत लिनुहोस् न
पहिला पहिला यति सुन्नु न,
प्रधानमन्त्रीले दिएकै अवधिभित्र 3 महिनाभित्र
त।
यति यति बलवान रहेछ है।
होइन, तपाईँले हेलो
योभन्दा अरू निर्णय हुँदैन।
होइन, सबै दलबाट एक एकजनाको कुरा सुनौ न त।
हेलो सचिव, होइन, सचिवज्यूलाई भन्न खोजेँ, यसको यदि सभापतिले यदि निर्णय गर्यो, यदि मान्य सांसदहरूले तपाईँलाई भोटिङको
ल
हो
राइट्स माग्न अधिकार छ कि छैन? छ भने तपाईँ गर्नु पर्दैन, बोल्नुहोस् तपाईँ।
त्यसो भए ल ल ल गरौँ न त, यो पैसा उठाउने र नउठाउनेमा गरौँ।
ल
ल ल ल ल गरौँ, ल उठाउँ
छवटा निर्णय हेर्नु,
बुँदागत रूपमा आउनुहोस्, बुँदागत रूपमा आउनुहोस्, बुँदागत रूपमा आउनुहोस्।
गरौँ। तपाईँहरू
छवटा निर्णय गर्नुभएको छ तपाईँले, छवटा निर्णय गर्नुभएको छ,
उठाउनुलाई कुरा गरेको हो।
बिचौलियालाई
ए मान्यज्यू, ए मान्यज्यू, कडा कुरा गरेर केही हुँदैन।
पैसा अख्तियार अदालत पठाएर फेरि 9 वर्ष
तपाईँ छवटा निर्णय गर्नुभएको छ।
होइन, ठुला कुरा गरेर केही हुँदैन।
मेरो अनुरोध
चारवटा निर्णय
80 1 27 गते 16 अर्ब छुट दिनेहरू
पढ्ने पूर्ण उद्देश्य छ तपाईँको। हो, पढ्नु भएको छ, म
फेरि एउटा कुरा नगर्नुहोस्। 21 अर्ब
अनि हामीलाई
त्यसको निर्णय
88 करोड तपाईँ किन भन्नु?
अप्काउने।
उठाउनु त, उठाउनु।
बदले अख्तियार अदालत लाएर बिजोल दिने, फेरि बिचौलिया व्यवसायलाई समय दिने।
बिजोलले कुरा गर्नुहुन्छ, सबै छुट दिने कुरा तपाईँको सरकार तपाईँ गर्न खोज्नु होइन, कुरा गर्नुहुन्छ डाटा हामी बोल्नु पर्ने, तपाईँले सार्वजनिक गर्ने होइन।
हो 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 हो
उपसमितिले गरेको निर्णयहरू भन्दा तपाईँले कुनै निर्णय नगरेको सार्वजनिक कसो भएको थियो?
हो, त्यही त त्यही त।
कति पेज भएको थियो? 4जना मान्यज्यूलाई दिनुभयो होइन तपाईँ बोल्नुभएको?
के विषय?
जुन चाहिँ तपाईँ प्रतिवेदन लेख्न खोज्नु भएको थियो, जुन डाटा गर्नुभएको थियो तपाईँले, त्यो त न्युजमा आयो, सार्वजनिक रूपमा आयो।
कहिले कहिले?
तसर्थ मेरो भनाइ के भने सांसदहरूलाई सोध्नुहोस्, सांसदहरूलाई सोध्नुहोस् नियम के हो। संसदमा भोटिङ राख्ने गरेर राइट्स हुन्छ।
होइन,
एउटा निर्णय जम्मा एउटा निर्णय हुन्छ, जम्मा एउटा निर्णय,
पैसा 21 अर्ब 88 करोडको पैसा
त्यति हो।
जम्मा एउटा निर्णय हुन्छ, बाँकी त उठाउने निर्णय हो।
मान्य सभापतिज्यू, कि त पैसा उठाउने एकल निर्णय गर्नुहोस् कि त केही पनि निर्णय नगर्नुहोस्।
दुई तिनवटा कुरा एकछिन है मान्यज्यूहरू, मलाई तिनवटा प्रश्नको उत्तर दिनुहोस्, तपाईँहरूले भनेको मान्छु।
एउटा निर्णय मात्र,
सरकारले सार्वभौम संसदप्रति गरेको अपमानलाई केही नभन्ने है, केही नभन्ने।
त्योभन्दा 21 अरब उठाउनु पर्यो नि, उसले
त्यही 21 अर्ब 88 करोड पैसा उठाउनु
ए
त्यसको
पर्छ।
ए ए ए
जवाफ
हामीले 8 अरब भनेको छ, हामीले त 21 अरब 88
ए बुझ्यो त बुझ्यो मेरा, होइन
त्यसको जवाफै रकम हो नि।
करोड
होइन, दुनियाँले सुन्ने गरी भन्नु न,
यो निर्णय हामीले अर्को प्रकार
एउटै सूचना हामी 21 अर्ब 88
सुन्ने गरी भन्नुहोस्।
अर्को निर्णय गर्न खोजेको
हो हो हो।
करोड पैसा उठाउँ, तर एउटै शब्द लेखौँ न, के
सर्व समिति उठाउनु।
ए ए ए त्यसो भए 9 वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ होइन त?
उद्देश्य के छ?
अब तपाईँ पछि जाउँला
ए पछि गर्ने कारवाही चाहिँ
होइन, पहिले 21 अर्ब
होइन
अहिलेसम्म बेमानी गर्नेलाई केही नगर्ने।
वा होइन, वा तिमिल्सिना दाईले त्यसमा प्रस्ताव ल्याइसक्नु भयो, 3 महिनाको समय
होइन, तपाईँको उद्देश्य के छ?
एकछिन न।
दिउँ, नउठेपछि कारवाहीमा जान्छ।
ए त्यही त, ए ए ए बेमानलाई अरू 3 महिना समय थपिदिउँ होइन त?
होइन, यस्ता
बेमानको
ए बाबा,
कुतर्क नगर्नु, जनता जान्ने छ अहिले।
होइन यही हो कुरा, कुरै त्यही हो।
तपाईँले अख्तियार अदालत पठाएर फेरि 10 वर्ष लाएर यो विद्युत उपभोक्ता चाहिँ रोक्ने बिचौलिया मैत्री निर्णय गर्न खोजेको रहेछ तपाईँ।
हो बुझ्यो त कुरा, होइन कुरा त बुझ्यो त, मैले मात्रै होइन दुनियाँले बुझिरहेको छ,
बिचौलिया व्यवसाय मैत्री समय लिने, फेरि बिचौलिया व्यवसायीलाई चाहिँ।
बुझे। अर्को एउटा
ए सभापति,
उहाँले बोल्नु, दाइको बोल्नु।
मैले अघि नै पनि आग्रह, एकछिन मोदीजी, मैले अघि नै पनि आग्रह गरेका थिएँ, किनभने कसैले पनि राष्ट्रप्रति बेइमानी या राष्ट्रको राजस्व हिनामिना गरेको छ भने त्यसलाई उन्मुक्ति दिनु हुँदैन। त्यसकारण त्यस्ता किसिमका कुनै केस प्राधिकरणैमाथि आछ भने दोस्रो चरणमा प्रवेश गरौँ, त्यो कुनै आपत्तिको कुरा भएन। तर अहिले डेडिकेटेड ट्रङ्क लाइन र फिडरसँग सम्बन्धित कुरा हो र इस्युज पनि त्यही हो, एजेन्डा दिए हो, त्यसैमा हामी केन्द्रित हुनुपर्छ। त्यसैले अब यहाँ 81 अरब 88 करोड उठाउनुपर्छ भन्नेमा कहीँ दुई मत देखिएन। त्यस कारणले महालेखा निरीक्षकको प्रतिवेदन अनुसार त्यो उठाउनुपर्छ।
3 महिना 4 कति भएका दिने त्यो अनुसार गर्नुपर्छ पर्ने कुरा विवाद भएन, सर्वसम्मति भएको कुरा हो। दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो पहिलाको सार्वजनिक लेखा समितिको निर्णय अथवा उपसमितिले गरेको निर्णय, लाल आयोग र मनोज मिश्र लगायतका जुन छ र त्यो बेला कुन कुन अपूर्व कुरा भएको थियो त्यो गर्नु भनेर दिया निर्देशन किन पालना भएन भनेर प्राधिकरणसँग सोधौँ, त्यो चाहिँ आपत्ति भएन। अर्को कुरा चाहिँ के छ भनेदेखि यो एउटै मितिमा प्रधानमन्त्री कार्यालय अथवा ऊर्जा मन्त्रालयबाट दुईटा अलग अलग नियतको पत्र किन गयो त्यो पनि स्पष्टीकरण सम्बन्धित ठाउँ मागौँ। आज यति तिनवटा मात्रै गरेर निर्णय गरौँ। जतिवटा उजुर प्राधिकरणको सम्बन्धमा परेको छ, सभापतिजीले अहिले जति यहाँ प्रस्तुत गर्नुभएको छ त्यसको छलफल गरेर फेरि के गरेर अगाडि बढ्नुपर्छ।
तिनवटा ठिक छ, तिनवटा ठिक छ, भोलि ठिक छ, एकदम ठिक छ।
अनि मान्यज्यू, होइन मैले सुने सार्वभौम जनताप्रति र त्यो संसदप्रति चाहिँ के अरे माघ 27 गतेको निर्णय, माघ 27 गतेको निर्णय होइन, सचिवलाई मैले भन्ने हो,
होइन, तपाईँले भन्ने नै समितिले भन्ने हो।
होइन त्यही त मैले भन्ने हो अध्यक्ष हो, मैले भन्ने हो।
मान्य सभापति, तपाईँले आदेश दिएर मात्र हुन्छ? समितिको निर्णय सचिवले लेख्ने हो के?
अनि तपाईँले भनेको चाहिँ लेख्नुपर्ने हो।
समितिले भनेको लेख्ने हो। समितिको निर्णय उहाँले माइलेट गर्ने हो।
ए भ्रष्ट, त्यही त भ्रष्टाचारीहरूलाई फुलमाला लाउने होइन त।
तपाईँ जुरुक्क उठेर त्यही निर्णय लेख्नु हुँदैन। होइन,
आज मान्यज्यूहरू, यो बैठक अर्को बैठकमा छलफल गर्ने गरी यो बैठक स्थगित हुन्छ।